सौन्दर्य व्यवसायी संघ लमजुङको तेस्रो अधिवेशन शनिबार सम्पन्न भएको छ। बेसरमा आयोजित अधिवेशनको उद्घाटन गर्दै बेसर नगरपालिकाका नगरप्रमुख गुमानसिंह अर्यालले सौन्दर्य सम्बन्धी व्यवसाय निजी प्रकारको व्यवसाय भएकाले यसमा कौशल र कुशलता चाहिने बताउनुभयो। समयको माग आवश्यकता अनुसार चल्नुपर्ने अवस्थामा सौन्दर्य कर्मसँग सम्बन्धित व्यवसायीहरूले व्यवस्थापकीय पक्षलाई समेत विशेष ध्यान दिनुपर्ने बताउनुभयो। सिपमूलक तालिमले स्वदेश तथा विदेशमा रोजगारी र उद्यम व्यवसाय सञ्चालनको अवसर सृजना गरिरहेको अवस्थामा यसले महिला सशक्तिकरणसँगै आय आर्जनमा सहयोग पुर्याएको नगर प्रमुख अर्यालको भनाइ थियो। कार्यक्रममा बोल्दै बेसर नगरपालिकाका उपप्रमुख पद्मा गुरुङले वर्तमान आवश्यकता अनुसार यस व्यवसायले महिलाहरूलाई आर्थिक रूपमा सक्षम बनाएको भन्दै व्यवसायीले सेवाग्राहीको चाहना अनुसार सेवा प्रदान गर्नुपर्नेमा जोड दिनुभयो। उपप्रमुख गुरुङले स्वास्थ्यसँग जोडिएको व्यवसाय पनि भएकोले आफू सुरक्षित भएर गुणस्तरीय सेवा प्रवाहमा विशेष ध्यान दिन आग्रह गर्नुभयो। नगरपालिकाले महिला सशक्तिकरण, सिपमूलक तथा दक्ष जनशक्ति उत्पादनका लागि तालिम सञ्चालनमा सहयोग गर्दै आएको र आगामी दिनमा पनि निरन्तरता दिने उपप्रमुख गुरुङको भनाइ थियो। कार्यक्रममा सौन्दर्य व्यवसायी सङ्घका पूर्व अध्यक्ष विशु श्रेष्ठ र रेडियो मर्स्याङदीकी निर्देशक मिना गुरुङले समेत सम्बोधन गर्नुभएको थियो। सङ्घका अध्यक्ष तीर्थ घले श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सचिव तारा गुरुङले गर्नुभएको थियो भने उपाध्यक्ष ममता गुरुङले स्वागत गर्नुभएको थियो। अधिवेशनले ममता गुरुङको अध्यक्षतामा 13 सदस्यीय नयाँ कार्यसमिति सर्वसम्मत रूपमा चयन गरेको छ। सङ्घको उपाध्यक्षमा तारा गुरुङ, सचिवमा प्रतिमा घिमिरे, सहसचिवमा रिता घले, कोषाध्यक्षमा सुमित्रा विक तामाङ, सहकोषाध्यक्षमा विष्णुमाया गुरुङ चयन हुनुभएको छ। समितिको सदस्यहरूमा सुप्रिया गुरुङ, मिनु गुरुङ, बिबिकला धिताल, मनिता गुरुङ, कल्पना गुरुङ, सोनी गैरे र कुसुम गुरुङ चयन हुनुभएको छ।